नमस्कार, आजको अनलाइन खबरमा तपाईलाई स्वागत छ। म सुनिरा मैनाली। हामी हरेक दिन यसै समयमा हिजोबाट हामीले सुरु गरेका छौँ। तपाईहरूकै दिन र दैनिकीलाई हेरेर तयार पारिएको तपाईहरूको भाग्यफल राशिफल लिएर हामी हिजोबाट तपाईहरूमाझ आएका छौँ। त्यसै गरी आज पनि हामी आइसकेका छौँ तपाईहरूको दिन र दैनिकीलाई हेरेर तयार पारिएको आजको राशिफल लिएर। तपाईहरूले हेर्दै हुनुहुन्छ आजको खबर.नेट हाम्रो अफिसियल पेजबाट हामी तपाईहरूसँग प्रत्यक्ष लाइभमा जोडिसकेका छौँ। अबको केही समय हामी तपाईहरूमाझ रहेर तपाईहरूलाई राशिफल सुनाउँछौँ, तपाईहरूका कमेन्टहरू पढ्छौँ। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईहरूले हेर्दै हुनुहुन्छ आजको अनलाइन खबर र म आइसकेकी छु सुनिरा मैनाली। हरि सापकोटा गुड भनेर हामीलाई कमेन्ट गर्न थालिसक्नु भएको छ। हामी हिजोबाट हामीले सुरु गरिसकेका छौँ। तपाईहरूकै दिन र दैनिकीलाई हेरेर तयार पारिएको राशिको फल लिएर हामी आइसकेका छौँ। अब हामी प्रत्येक दिन बिहान यस्तै कार्यक्रमहरू तपाईहरू माझ लिएर आउने गर्दछौँ। आजको तिथि मिति, सूर्योदय, सूर्यास्त र विभिन्न जानकारी, आजको विभिन्न जानकारीहरू तपाईसँग लिएर हामी आइसकेका छौँ। त्यस पछाडि हामी तपाईहरूको राशिफल पनि तपाईहरू माझ राख्छौँ। हामीहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। तपाईहरूको कमेन्टहरू म भ्याएसम्म पढ्ने कोसिस गर्नेछु। यतिखेर हामीहरूलाई केसी सन्तोषले हेरिराख्नु भएको छ, रमेश बस्नेतले पनि हेरिराख्नु भएको छ, गोपाल भण्डारीले पनि हेरिराख्नु भएको छ, कैलाश दाहालले पनि हेरिराख्नु भएको छ, कमल मगरले पनि हेरिराख्नु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। केबी पौडेल स्वागत छ यहाँलाई भन्नुभएको छ। तपाईँहरूलाई पनि स्वागत छ, धेरै धेरै स्वागत मैले गरेँ। तपाईँहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु भयो भने अझ धेरै सजिलो हुनेछ। अन्जान छेत्रीले पनि हेरिराख्नु भएको छ, मलेसियाबाट दिदी भनेर भन्दै हुनुहुन्छ। रामकुमार चौधरीले पनि हेरिराख्नु भएको छ। रामप्रसाद अधिकारी नाइस लेख्नुहुन्छ। केसी सन्तोषले पनि म सिन्धुपाल्चोकबाट भन्दै हुनुहुन्छ। सुरेन लिम्बूले पनि हेरिराख्नुहुन्छ। रमेश बस्नेतले पनि हेरिराख्नुहुन्छ मलेसियाबाट। हामीलाई देश विदेशमा रहेर तपाईँहरूले हेरिराख्नु भएको छ। रेजिना कोइराला, रमेश नेपाल, देवानले पनि हेरिराख्नु भएको छ। राम नारायण राणाभाट लगायतका धेरै साथीहरूले हामीलाई हेरिराख्नु भएको छ। तपाईँ पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूसँग हामी झापाको बिर्तामोडबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ। त्यसै गरी हामी आजको राशिफल लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। ढिला नगरिकन सुरु गर्छु आजको तिथिमिति। आज मिति 2074 साल चैत महिनाको 12 गते सोमबार, तदनुसार 2018 मार्च 26 तारिक, नेपाल सम्बत 1138, चैत्र शुक्ल पक्ष, उत्तरायण रहेको छ, वसन्त ऋतु, तिथि रहेको छ दशमी। आज बिहान सूर्योदय 6:04 भएको छ भने सूर्यास्त बेलुकी 6:17 हुनेछ। तपाईहरूलाई मैले आजको तिथि र मितिको बारेमा जानकारी गराइसकेकी छु। अब भने एकैछिन तपाईहरूको कमेन्ट पढ्छु र कमेन्ट पछाडि तपाईहरूकै दिन र दैनिकीलाई हेरेर तयार पारिएको राशिफल लिएर म तपाईहरू समक्ष आउनेछु। यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ गिरी मनोजले हेर्दै हुनुहुन्छ, सन्तोष दाहाल हेरिरहनु भएको छ, गोपाल खरेल साउदीबाट हेर्दै हुनुहुन्छ, बालकृष्ण बास्कोटाले पनि हेरिराख्नु भएको छ, केशवराज छेत्रीले पनि हेर्नु भएको छ, धन विष्टले पनि हेरिरहनु भएको छ, प्रकाशले पनि हेरिराख्नु भएको छ, रमेश थापा, धनु थापा, जीवन साजन थापा, चेतन धनविष्ट, देव पुनले पनि हेरिराख्नु छ, पदम नेपाली, प्रेम धामी सुदूरपश्चिमबाट पनि हेरिराख्नु भएको छ, दुर्गा थापा, विक्रम माझी, पशुपति पराजुली, रमेश भट्टराई, हरि नेउपाने, मोहन कार्की, एनबी शाही लगायतका धेरै साथीहरूले हामीलाई देश विदेशमा रहेर कतार, मलेसिया, साउदी, नेपालका विभिन्न भूभागमा रहेर पनि हेरिराख्नु भएको छ। दियाक्सन प्रेम प्रसाद, शुभ बिहानी नमस्कार, म हेर्दैछु साउदीबाट, हामीलाई नियमित हेर्ने गर्नुहुन्छ उहाँले। इन्द्र राउत उहाँले पनि हेरिराख्नु भएको छ। पौडेल अजयले पनि हेर्दै हुनुहुन्छ बुटवलबाट। कुमार श्रेष्ठ हाई दिदी गुड मर्निङ लेख्नु भएको छ। गुड मर्निङ, नमस्कार तपाईँहरू सबैजनालाई।
धनबहादुरले पनि हेरिराख्नु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। सूर्य तामाङले पनि हेरिराख्नु भएको छ। राशिफल सुन्न हतार भइसक्यो लेखिराख्नु भएको छ। म पक्कै पनि अवश्य तपाईँहरूको दिन र दैनिकीलाई हेरेर तयार पारिएको राशिफल अवश्य पनि प्रस्तुत गर्नेछु। दुर्गा चापागाईले पनि हेरिराख्नु भएको छ। दिलीप पौडेल हेरिराख्नु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ? बसन्त रिजालले पनि हेरिराख्नु भएको छ। नमस्ते लेख्नु भएको छ। नमस्कार सबैजनालाई। नवीनले हेर्दै हुनुहुन्छ। बसन्त हेर्दै हुनुहुन्छ। मेष राशि राम्रोसँग हेर्नु पर्यो लेख्नु भएको छ। तपाईँहरूको दिन र दैनिकीलाई हेरेर तयार पारिएको राशिफल एकदम म जस्ताको तस्तै तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। विष्णु बस्नेतले पनि हेरिराख्नु भएको छ। विक्रम ढकालले पनि हेरिराख्नु भएको छ। इन्द्र राउत, सुरेन विष्ट, गोपाल प्रधान, ईश्वर खनाल हेरिराख्नु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। देश विदेशमा छरिएर रहनुभएका तपाईँहरू सम्पूर्णलाई म आजको तपाईँहरूकै दिन र दैनिकीलाई हेरेर तयार पारिएको राशिफल प्रस्तुत गर्न म उपस्थित भइसकेकी छु। ज्योति राईले पनि हेरिराख्नु भएको छ। धन विष्ट, ज्ञानबहादुर ओली कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। सन्तोष खड्का हेरिराख्नु भएको छ मलेसियाबाट। मकर राशि मेरो, म काठमाडौँबाट भन्दै हुनुहुन्छ। प्रतिम कटुवालले झापाबाट हेर्दै हुनुहुन्छ। सन्धि नेउपाने हेलो दिदी भन्नुहुन्छ। हेलो नमस्कार। दीक्षा कोइरालाले पनि हेरिराख्नु भएको छ। धनविष्ट मलेसियाबाट घर आछाम हो दिदी लेख्नु भएको छ। सानो मगर तपाईँहरूकै म कमेन्टहरू पढिरहेको छु। कृपया हाम्रो पेजलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। तपाईँहरूले आजको खबर .net गएर .नेटमा क्लिक गरेर सर्च गरेर हाम्रा कामहरू, हामीले तपाईँहरू समक्ष पुर्याउन गरिएका समाचारहरू के कस्ता छन् त्यो पनि हेरिदिन सक्नुहुनेछ। हामी अफिसियल पेजबाट झापा स्थित बिर्तामोडबाट तपाईँहरूसँग प्रत्यक्ष लाइभमा जोडिएका छौँ। इन्द्र राउत पनि हामीले हेरिराख्नु भएको छ। राज अधिकारी, धेरैजना साथीहरूले हामीलाई हेरिराख्नु भएको छ। लोकेन्द्र पल बहिनी नमस्कार लेख्नु भएको छ। नमस्कार तपाईँहरू सबैजनालाई। प्रमोद लामा कार्की, कृष्ण राज, चन्द्रा खत्री लगायतका धेरैजना साथीहरूले हामीलाई हेरिराख्नु छ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। विश्वस्त ग्यावली म दुबईबाट हेर्दैछु भनेर लेख्नु भएको छ। सन्तोष बस्नेत गुड मर्निङ लेख्नु भएको छ। Good morning. Anil बाइबा तामाङले पनि हामीलाई हेरिराख्नु भएको छ कतारबाट। लक्ष्मी गौलीले पनि हेरिराख्नु भएको छ। धेरैजना साथीहरूले हेरिराख्नु भएको छ। महेन्द्र सुवेदी म साउदीबाट भन्दै हुनुहुन्छ। सुरेश विष्टले म बाझाङबाट हेर्दैछु भनेर लेख्नु भएको छ। दुर्गा चापागाईले पनि बुटवलबाट हो भनेर लेख्दै हुनुहुन्छ। कृपया कस्तो आइरहेको छ लाइभ त्यो पनि कमेन्ट गरिदिनु होला। हामी प्रत्येक दिन हिजोबाट हामीले सुरु गरिसकेका छौँ। तपाईँहरू समक्ष तपाईँहरूको धेरै कमेन्टलाई, तपाईँहरूको धेरै सल्लाह सुझाव प्रतिक्रियालाई माग गरेर तपाईँहरूकै माग अनुसार हामीले यो राशिफलको कार्यक्रम ल्याएका हौँ। आगामी दिनमा पनि हामी यस्तै विभिन्न मनोरञ्जनात्मक, सामाजिक, आर्थिक, राजनैतिक विषयमा तपाईँहरू समक्ष यस्तै यस्तै खालका कार्यक्रमहरू, विज्ञान प्रविधि जस्ता कार्यक्रमहरू हामी लिएर आउने कोसिसमा छौँ। छिटै नै यस्ता कार्यक्रमहरू तपाईँहरूसँग हामी राख्ने कोसिस गर्नेछौँ। देवी भट्टराई म ओमनबाट हेर्दैछु भन्दै हुनुहुन्छ। आशिष राई, चन्द्र घले, केशव रेग्मी, इन्द्र पुर्कुटी, पदम बोहरा लगायतका धेरै साथीहरूले हामीलाई हेरिराख्नु भएको छ। म भ्याएसम्म सकेसम्म तपाईँहरूको कमेन्ट पनि पढ्ने कोसिस गरिरहेकी छु र नभ्याएसम्म तपाईँहरूको नाम मात्रै भए पनि म पढ्ने कोसिसमा छु। अब भने तपाईँहरूकै दिन र दैनिकीलाई हेरेर तयार पारिएको आजको राशिफल प्रस्तुत गर्न गइरहेकी छु। सुरु गर्छु मेष राशिबाट। पहिलो राशि मेष राशि। मेष राशि हुने साथीहरूको लागि बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनेछ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीहरू जोहो हुनेछन्। बन्द व्यापारमा लाभै हुनेछ। प्रेम सम्बन्धमा सुमधुर आउनेछ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जम्काभेट हुनेछ। आजको लागि मेष राशि हुने साथीहरूको लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ कलेजी। त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने साथीहरूको लागि मन प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछन्। परोपकार र दान पुण्यका क्षेत्रमा मन जानेछ। दाजुभाइ र बन्धुबान्धवको सल्लाहले रोकिएको काम सम्पन्न हुनेछ। धार्मिक र सामाजिक काममा समय बित्नेछ। सानो प्रयासले भाग्योन्नतिको अवसर आउनेछ। आजको लागि तपाईको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ हरियो रहेको छ। तेस्रो राशि रहेको छ मिथुन राशि। आर्थिक पक्षमा उल्लेखनीय लाभ प्राप्त हुनेछ। स्वादिष्ट व्यञ्जन प्राप्त हुने योग रहेको छ। स्वास्थ्य पक्षमा राम्रो संकेत रहेको छ। बोलीमा मिठास आउनेछ। हर्ष र प्रसन्नताका बीच समय व्यतीत हुनेछ। परिवारमा मेलमिलापको वातावरण कायम हुनेछ। मित्र र सहयोगी असाध्यै सहयोगी भएर सिद्ध हुनेछन्। आर्थिक लाभ प्राप्त हुनेछ। हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 2 रहेको छ भने शुभ रङ सेतो रहेको छ। त्यसैगरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने साथीहरूलाई चन्द्रमा राशिमा आइपुगेकाले उत्साहमा कमी हुने छैन। जोस जाँगर बढ्ने दिन छ। तर आज हतार र आवेशमा आएर कुनै पनि काम नगर्नुहोला। खानपान र मनोरञ्जनको आशा जाग्नेछ। मित्रवर्गको साथ प्राप्त गर्न कठिनाई हुनेछ। तर्क, बहस र वाद विवादमा समेत आफ्नो पकड देखिँदैन। महत्वाकांक्षी त्यागी अगाडि बढेमा लाभ मिल्नेछ। आजको लागि तपाईको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ गुलाबी रहेको छ। सिंह राशि, मनमा अशान्ति र छटपटी व्यक्त हुनेछ। गरेका काममा छिट्टै सफलता प्राप्त नहुँदा दिक्क लाग्नेछ। खर्चालु समय छ। चिताउँदै नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना रहेको छ। सामाजिक काममा समय खर्च हुनेछ। गरेका काममा साथ, सहयोग र सद्भाव मिल्न कठिन हुनेछ। साथीभाइ टाढिनेछन्। आजका लागि तपाईको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ बैजनी रहेको छ। कन्या राशि हुने साथीहरूको लागि अन्तिम समयमा तपाईहरूले गरेका काम बन्नेछन्। त्यसैले आज लगनशील र विवेकपूर्वक काम गर्नुहोला। चञ्चलता र घमण्डले अप्ठ्यारामा परिनेछ। ढिलो हुन सक्छ, तर सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। मुद्दा मामिला र झै झगडाबाट टाढै हुनु राम्रो रहेको छ। आजको लागि कन्या राशि हुने साथीहरूको लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ निलो रहेको छ। तुला राशि, कर्मसिद्ध योग भएकाले गरेको प्रयास सार्थक हुनेछ। सामाजिक कामबाट प्रशंसा पाउन सकिनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि राम्रो दिन रहेको छ। व्यापार गर्नेले सोचे जस्तै लाभ लिन सकिनेछ। कर्मचारीले विवादमा रुमलिनु परे पनि विजय आफ्नै पक्षमा हुनेछ। तपाईका लागि आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ कालो रहेको छ। वृश्चिक राशि, धार्मिक र सामाजिक क्षेत्रमा धनराशि खर्च गर्न मन हौसिनेछ। मान सम्मान र प्रतिष्ठा प्राप्त गरिएका प्रयास सफल हुनेछन्। विगतमा भएका कमी कमजोरी सच्याउने मौका प्राप्त हुनेछ। परोपकारी काममा खटिनु पर्ने भएकाले व्यावसायिक गतिविधिमा असर पर्न सक्छ। भाग्यभावमा रहेको चन्द्रमालाई बलियो तुल्याउन आज दिन दुखीलाई प्रसन्न तुल्याउनु पर्नेछ। तपाईका लागि आजको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ गाढा पहेँलो वा केसरी रहेको छ। धनु राशि, धनुराशि हुने साथीहरूको लागि कुनै महत्त्वपूर्ण काम छ भने दिनको पूर्वार्धमै सिद्ध्याउनु राम्रो हुनेछ। बन्द व्यापारमा राम्रै देखिन्छ। हाकेका ताकेका काममा ढिलासुस्ती हुन सक्छ। सुरुमा साथीभाइको सहयोग मिल्ने देखिन्छ, तर पछि आफू एक्लै खटेर काम पुरा गर्नुपर्ने हुन्छ। दिउँसो चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने भएकाले मनमा विरक्तिका भावहरू हुन सक्नेछन्। आजका लागि तपाईको शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ निलो। मकर राशि। मकर राशि हुने साथीहरूको लागि बिहान गरेका काममा ढिलो मात्र सफलता प्राप्त हुनेछ। बेलुकी पख मनमा हर्ष, आनन्द र प्रसन्नता छाउनेछ। मावली, ससुराली वा कुनै मित्रको निम्तोमा सहभागी भइनेछ। निर्णय क्षमताको प्रशंसा हुनेछ। प्रेम र प्रणय प्रसङ्गका लागि समय अनुकूल रहेको छ। दाम्पत्य जीवनमा सफल भइनेछ। आजका लागि मकर राशि हुने साथीहरूको लागि शुभ अङ्क रहेको छ 7 र शुभ रङ रहेको छ हलुका रातो। 11औं राशि रहेको छ कुम्भ राशि। सुरुमा पाँचौं चन्द्रमाले ज्ञान विज्ञान दर्शनतर्फ आकर्षण गराउनेछ। बौद्धिक र चिन्तामूलक काममा दिन गएको पत्तो पाउनुहुन्न। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। आफूलाई प्रतिष्ठा प्राप्त हुने र बन्धुबान्धव र साथीभाइले सहयोग पुर्याउनेछन्। आजका लागि तपाईको शुभ अङ्क रहेको छ 6 र शुभ रङ रहेको छ सेतो र घुरमौलो। अन्तिम राशि तथा 12औं राशि रहेको छ मीन राशि। ज्ञान, बुद्धि र विवेकलाई प्रयोग गर्न सके लाभ हुनेछ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा समय यापन हुने रहेको छ। समाजमा तपाईको बुद्धिको प्रशंसा हुनेछ। आजको सोच र चिन्तनबाट फाइदा लिन सकिनेछ। शत्रुहरू पराजित हुनेछन्। आजको लागि तपाईको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ निलो आकाशे रहेको छ। तपाईहरूको दिन र दैनिकीलाई हेरेर तयार पारिएको राशिफल मैले तपाईहरू समक्ष प्रस्तुत गरिसकेकी छु। कति राशिले राम्रो फल बताएका छन्, कति राशिले ठिकै मात्रै बताएका छन् भने कतिले नराम्रो फल बताएका छन्। राशिले जे जस्तो फल बताए पनि तपाई हामी सबैजनाले सकारात्मक सोचका साथ कर्म गरे अवश्य पनि अगाडि बढिनेछ भन्दै तपाईँको राशिफल पनि मैले भनिसकेकी छु, तपाईँहरूलाई सुनाइसकेकी छु। अब एकैछिन तपाईँहरूको कमेन्ट पढ्नतर्फ म गइरहेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ बताइदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। मुकेश शर्माले सिंह राशि दिदी भन्नुभएको छ। मैले राशिफल तपाईँहरू समक्ष राखिसकेको छु। नरेन्द्र, पदम, हेमन्त, खेमराज, दिपेश, याम मगर, जितबहादुर, दुर्गा चापागाई, नेत्र तामाङ, शेखर चापागाई सबैजनाले हेरिराख्नु भएको छ। Thank you दिदी भनेर पनि भन्नुभएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भुवन माझीले पनि हेरिराख्नु भएको छ। लगायत हामीलाई देश विदेशमा छरिएर रहनुभएका धेरै साथीहरूले हेरिराख्नु भएको छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला भन्दै आज भने यो कार्यक्रमको बसाइबाट म पनि बिदा मागेर जाने समय भइसकेको छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, कमेन्ट गरेर साथ दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। भोलि पनि म यसै समयमा उपस्थित हुनेछु र यसरी नै हाम्रो अनलाइनलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको यो बसाइबाट, आजको यो बिहानीबाट म सुनिरा मैनाली बिदा माग्छु। नमस्कार।